सलिनालाई अर्को बिहे गर कि मर भन्ने सागरको यो वचन आफ्नै लागि भारी परेको छ। अन्ततः सागर र सलिनाले खुसुक्क भेट्ने बाचा गरिसके। एन्सेलको मेसेज भन्दै सागरले गोप्य रूपमा सलिनासँग च्याट गरेको कान्छीले देख्न साथ रोएर हैरान भएकी छन्। यस्तै प्रियाको चाहिँ गाउँमा राम धुलाई भइसकेको छ। सलिनाकै कारण सागर र कान्छी बीचमा कस्तो फाटो आउन सक्छ, आउनुहोस् आजको यो भिडियोमा यसै विषयमा चर्चा अनि परिचर्चा गरौँ। र कान्छी सिरियललाई माया गर्नुहुने साथीहरूले भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। सागरकी भोपु मायालु सलिनाले यति बेला सागरको लागि मरिहत्ते गर्दैछ। उसले एकतर्फी रूपमा सागरलाई धेरै नै माया गरे पनि सागरले भने साथीको रूपमा मात्रै माया गर्छन्। यो कुरा कान्छीलाई चित्त बुझेको छैन। यति साथी नै हो भने पनि आफ्नो सामु कुरा गर्नु पर्थ्यो। किन मेरो श्रीमान सागरले लुकेर सलिनासँग कुरा गर्छ भनेर कान्छीको मनमा शङ्का उब्जेको छ। सागरले नचाहे पनि सलिनाले सागरलाई आफ्नो श्रीमानको रूपमा हेर्न चाहेकी छ। सलिनाको योजना अनुसार कान्छीलाई साइड लगाउने र सागरलाई आफ्नो बनाउने। उसको यो चाहना यतिमै सीमित छैन। सलिनाले यदि सागरलाई तिमी मसँग भेट्दैनौ र बोल्दैनौ भने म मरिदिन्छु भन्दै धम्की पनि दिएकी छ। के यस्तै धम्कीका कारण सागरले डराएर बस्नुपर्ने हो त? तपाईँलाई के लाग्छ तल कमेन्टमा लेख्नुहोला। यस्तै सहरकी एक नम्बर आवारा गुन्डा र चण्डालिनीको रूप परेकी प्रिया गाउँमा गएर गति छाडा हुँदा एउटा महिलाले उसले आफ्नो श्रीमानसँग लसपस गरेको भन्दै निर्घात रूपमा कुटपिट गरेकी छन्। काम नै फसाउने अनि पैसा खाने यो प्रियाले त फेरि गाउँको एउटा सोझो केटालाई आफ्नो सहरमा बिजनेस व्यापार छ भन्दै गाउँमा फुर्ती जाँदा उसको भयो राम धुलाई। त्यसैले प्रिया जिउँदो रहनु भनेको सागर र कान्छीलाई खतराको सङ्केत पनि हो। त्यसै गरी कान्छाकी प्रेमिका सोफियालाई भने उसको बाल्यकालको साथीले म तिमीलाई मन पराउँछु भन्दै जिस्काउँदा सोफियाले गालामा एक थप्पड मारेकी छन्। अनि कसले कसले कान्छा र सोफियाको विवाह भएको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।